रवि लामिछानेजीले चाहिँ भन्नुभएको थियो 100 दिन करस भइसकेपछि प्रदेशको गल्ली गल्लीमा स्टिकर टाँसेर हामी मान्छे आफ्नै देशमा रोजगारी सिर्जना गर्न विदेश गएकाहरूलाई ब्रेन ड्रेन भएका साथीहरूलाई पनि ल्याउँछौँ जनतालाई भन्नुभएको थियो। भन्दै गर्दा अहिले हामी एउटा नेपालमा सरकारी स्थायित्वको लागि, सरकारी जागिरको लागि रात दिनभरि मेहनत गर्दाखेरि पनि लोकसेवा आयोगले पदपूर्ति बन्द गर्ने एउटा चाहिँ माथि प्रधानमन्त्री कार्यालयबाट जुन एउटा संवैधानिक निकायमाथि हस्तक्षेप छ त्यसको लागि हाम्रो यत्रो मेहनत खेर जाने भयो भनेर हामी चाहिँ सरकारलाई झकझक्याउन ध्यान आकर्षण गर्नको लागि हामी यहाँ प्रेस मिटमा आउन बाध्य भएका छौँ।
म स्वयं भाद्र 23-24 को जेनजी आन्दोलनमा सहभागी थिएँ। म कसैको जसरी हाइलाइट भएन, त्यहाँ दुई तिनजनाले मात्र त्यो आन्दोलन गरेको होइन, त्यहाँ 10-15 हजारभन्दा माथि व्यक्तिहरूमध्ये त्यहाँमध्ये एउटा म पनि हो र त्यही आडमा यो सरकार बनेको। तर हामीले सरकार बनायो भन्ने बित्तिकै हामी जेनजीकै विरुद्धमा निर्णय त गर्नु भएन नि, यो गलत भयो नि। त्यही भएर सरकारप्रति हाम्रो विश्वास बिस्तारै घट्दै गएको छ, यो कुरा यथार्थ हो।
7 दिनभित्रमा, एक हप्ताभित्रमा यदि सरकारले हाम्रा यी लोकसेवा पढ्ने विद्यार्थीका मागहरू सुनवाई गर्दैन भने हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार हुनेछौँ, बाध्य हुनेछौँ। सरकार हामी चाहिँ आन्दोलन भन्दा पनि उहाँहरूको विरोध गर्नेछौँ क्या। जुन नकारात्मक कुरा छ, जुन नकारात्मक निर्णय छ, त्यो निर्णयको विरोध गर्छौँ हामी।
नि त
तपाईँलाई अझै पनि विश्वास छ सरकारले तपाईँको आवाजहरू सुन्दैला, तपाईँका मागहरू पुरा होलान् भन्ने लाग्छ?
विश्वास पहिले थियो, अब बिस्तारै मर्दै गएको छ विश्वास।
होइन, तपाईँहरू जस्तै जेनजीहरूले बनाएको सरकार हो नि, तपाईँहरूले विश्वास गरेको हो नि।
जेनजीहरूले बनाएको, मैले भने त, मैले अघि पनि भने।
तपाईँहरू निरन्तर सडकमा बस्नुभयो, धेरै दिन भयो, त्यसपछि अहिले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। सरकारले अझै पनि तपाईँका मागहरू सुनेको छैन। माग पुरा गर्ने कुरा त धेरै टाढाको कुरा छ। यो किन भएको होला, के लाग्छ तपाईँलाई?
अब सरकारले हामी विगत 8-9 दिनदेखि 10-12 दिनदेखि सडक आन्दोलन गऱ्यौँ, मन्त्रालयमा पनि गयौँ। अलिकति चाहिँ इमोसनल्ली हुनुहुन्छ, अलिकति केही कुरा हाम्रो युवाहरूको सुन्नुहुन्छ कि भनेर गृहमन्त्रीज्यूसँग पनि गयौँ। तर त्यहाँनिर त स्वकीय भेट्न पनि 2-3 घन्टा कुर्नु पर्दो रहेछ हैन। हाम्रो कुराहरू चाहिँ त्यहाँ नसुन्ने जस्तो देखियो। मन्त्रालयबाट कुनै पनि रेस्पोन्स आएन। सामान्य प्रशासन मन्त्रालयमा मन्त्रीज्यूले भित्र मिटिङ छ भनेर बाहिर आएर चाहिँ ल तपाईँहरूको माग सम्बोधन भयो, हामी सुन्छौँ, मन्त्री स्तरीय निर्णयबाट यसलाई संशोधन गर्छौँ भनेर सामान्य प्रशासन मन्त्रीले भन्नुभयो। र त्यसपछि चाहिँ हो ठिक छ, उहाँहरूले चाहिँ मिटिङमा हुँदाहुँदै पनि आएर बोल्नुभयो, त्यो एउटा राम्रो पक्ष हो। तर कुरा के हो भन्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीलाई ख्याल ख्यालैमा लिएर चाहिँ तपाईँहरूको माग सम्बोधन भइसक्यो, ल हामी गर्छौँ भनेर जुन खालको चाहिँ त्यो उहाँहरूले एउटा रेस्पोन्स दिनुभयो, त्यो रेस्पोन्स हामीलाई चित्त बुझेन। किन चित्त बुझेन भन्दाखेरि चाहिँ चित्त त्यति बेला बुझेको थियो, अहिले बुझेन। उहाँहरूले चाहिँ त्यति बेला जे भन्नुभएको थियो, जे सम्बोधन गर्छौँ भन्नुभएको थियो, मन्त्री स्तरीय निर्णयबाट जे चाहिँ यसलाई खारेज गर्छौँ भन्नुभएको थियो, त्यो भएन, उहाँहरूको रेस्पोन्स आएन। त्यो भएको हुनाले आज हामी यो पत्रकार सम्मेलन गर्न बाध्य भयौँ हैन। हामीले अब चाहिँ एउटा सङ्घर्ष समिति घोषणा गरेका छौँ र एक हप्ताभित्र यदि सरकारले हाम्रा माग सुनेन, त्यो वार्तामा बोलाएन र यी मागहरूलाई सम्बोधन गर्ने पक्षमा देखिएन भने हामी आन्दोलन गर्छौँ।
होइन, यो सरकारले त सबैका आवाजहरू सुन्छ, पेपर बुझाउने बित्तिकै मागहरू पुरा गर्छ, सुन्छ भनेको होइन। तर तपाईँले यसरी माग बुझाउँदा बुझाउँदै आन्दोलन गर्दा गर्दै यत्रो मिडियाहरूमा साह्रो छरपष्ट हुँदा हुँदै तपाईँका माग चाहिँ किन नसुनेको होला, के लाग्छ तपाईँलाई भन्नु?
अब त्यहाँनिर एउटा सरकार पक्षको यो एउटा नकारात्मक पक्ष हो, किनभने विद्यार्थीका मागहरू जे छन् ती जायज मागहरू हुन्। यहाँ कुनै कुनै राजनीतिक दलले राखेका मागहरू होइनन्। यहाँनिर चाहिँ विद्यार्थीका, विशुद्ध विद्यार्थीका मागहरू हुन्। यी विद्यार्थीका मागहरूलाई सरकारले सुन्नुपर्छ। सरकारका मन्त्रीहरूका स्वकीय पनि बिगार्ने भन्दा पनि बनाउने पक्षतिर लाग्नुहोला हैन। उहाँहरूलाई राम्रो सही सल्लाह सुझाव दिनुहोला। पहिलाका मन्त्रीहरूले, पहिलाका नेताहरूले चाहिँ त्यही स्वकीयकै कारणले गर्दाखेरि चाहिँ बिग्रे भन्ने भाष्य निर्माण भयो। अब तपाईँहरूले गर्दाखेरि चाहिँ यो सरकार नबिग्रियोस्, यी मन्त्रीहरूले आफ्नो स्फूर्त रूपमा काम गर्न पाउन्, क्षमतावान मन्त्रीहरू हुनुहुन्छ, क्षमतावान मन्त्रीहरूले आफ्नो ढङ्गले काम गर्न पाउन् र हाम्रा विद्यार्थीका मागहरू सम्बोधन गरून् भन्ने कुरा हो। तर यो एउटा नकारात्मक पक्ष के हो भन्दाखेरि चाहिँ विद्यार्थीहरूलाई हचुवाको भरमा लिनु भएको छ, जे निर्णय गर्नुभएको छ सरकारमा चाहिँ एउटा रोजगारी सिर्जना गर्छु भन्ने चाहिँ जे थियो त्यो भएन। रासोपाको एकल सरकार छ अहिले। उहाँहरूले भन्नुभएको थियो कि 5 वर्षमा 12 लाख युवालाई चाहिँ हामीले रोजगारी दिन्छौँ, सिर्जना गर्छौँ, नयाँ रोजगारी सिर्जना गर्छौँ। यसरी त वर्षमा लगभग 2,40,000 20,000 जति युवालाई चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ। यसरी यो 12 लाखको हिसाबमा हेर्ने हो भने
तर अहिले तपाईँहरू नै रोजगारका लागि तयारी गर्दै हुनुहुन्थ्यो, तर हेर्नुहोस् तपाईँको बिचमै चाहिँ खुट्टा निमोठियो, हेर्नुहोस्।
हो। त्यही भएर हाम्रो यो खुट्टा निमोटिया छ। यो निमोटिया खुट्टालाई चाहिँ उहाँहरूले बेलैमा सोचेर बुझेर यही विद्यार्थीकै जगबाट, यही विद्यार्थीकै आन्दोलनबाट, यही एउटा हाम्रो पुस्ताको जेनजी आन्दोलनबाट जन्मेको सरकार हो। त्यो भएर एउटा पुरानाबाट चाहिँ एकदम आक्रोशित भएर हाम्रो कुरा पनि नसुन्ने, पहिलाको सरकारले चाहिँ सुन्दैन भन्ने जे थियो, अहिलेको सरकारले त सुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ नि त, लाग्थ्यो पनि। तर अहिले यो जुन निर्णय गरिरहेको छ हचुवाको भरमा भइरहेछ। सरकार बेलैमा सचेत हुनुपर्छ, विद्यार्थीका आवाजहरू सुन्नुपर्छ, विद्यार्थीका जायज मागहरू सुन्नुपर्छ होइन। र विद्यार्थीहरूलाई नेपालमै रोजगारी चाहिएको छ, केही गर्छु भन्ने मान्छे छन् नेपालमा, म जस्ता धेरै विद्यार्थीहरू छन्, उनीहरू नेपालमै बस्छु भन्ने छ। बा आमाले चाहिँ उता उहाँ चाहिँ के के गरेर इन्डिया गएर कमाएर बसिरहेछन्, यहाँनिर छोराछोरीलाई भाडा पुर्याइरहेछन् होइन। तर यहाँनिर जे सरकारले गरिरहेछ गलत भइरहेछ। अब मान्छेहरू फ्रस्ट्रेसनमा छन्, आत्मदाह बढेको बढै छ होइन। यस्ता खालका कुराहरूले मानसिक दबाब दिइरहेको छ।
भनेपछि तपाईँको एउटा निष्कर्ष भनेको सरकारलाई एउटा म्यासेज भनेको 7 दिनभित्र तपाईँलाई वार्तामा बोलाइएन भने, तपाईँका मागहरू सुनिएन भने बृहत आन्दोलनको घोषणा होइन तपाईँ?
एकदम 7 दिनभित्रमा, एक हप्ताभित्रमा यदि सरकारले हाम्रा यी लोकसेवा पढ्ने विद्यार्थीका मागहरू सुनवाई गर्दैन भने हामी जस्तोसुकै आन्दोलन गर्न पनि तयार हुनेछौँ, बाध्य हुनेछौँ। सरकार हामी चाहिँ आन्दोलनभन्दा पनि उहाँहरूको विरोध गर्नेछौँ क्या। जुन नकारात्मक कुरा छ, जुन नकारात्मक निर्णय छ, त्यो निर्णयको विरोध गर्छौँ हामी। त्यही भएर त्यही हो।
लाखौँ लोकसेवा अध्ययन गरिरहेका विद्यार्थीहरू सडकमा आउँछन् होइन? त्यस्तो
आउँछन्, आउँछन्, अवश्य पनि आउँछन्। यदि विज्ञापन खुलेन भने यति सिट खुल्छ भन्ने, यो आर्थिक वर्षमा यति सिट खुल्छ भनेर त कमसेकम यो सरकारले आश्वस्त पारिदियोस् न। कति सिट खुल्छ त्यो पनि थाहा छैन, परीक्षा हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, भएका विज्ञापन पनि रद्द भएका छन्। यो वर्षमा कति खुल्छ त, यो आर्थिक वर्षमा कति सिट सङ्ख्या खुल्छ भनेर भनिदिएको भए हामी त्यही अनुसार तयारी गर्छौँ। एक दुईवटा सिट खुलाएर चाहिँ के मान्छे भुलाउन खोज्या हो र? यत्रो लाखौँ विद्यार्थीहरू छन्, सबैले चाहिँ रोजगारी गर्ने एउटा चाहिँ सपना लिएर बसिरहेछन्। सबैले त वर्षमा चाहिँ पाउने भनेको त्यही 5-6 हजारले जो रोजगारी हो लोकसेवा भिडेर एउटा खुल्ला प्रतिस्पर्धात्मक माध्यमबाट आउने हो नि त। तर लोकसेवामाथि नै अहिले यो जुन खालको जे भइरहेछ, अब त मलाई लाग्छ कि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले लोकसेवा आयोगका अध्यक्षलाई लिएर चाहिँ थुन्नुहुन्छ जस्तो लागिरहेछ मलाई त।
भनेपछि अख्तियारको जस्तै गर्न सक्छ।
हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जे भइरहेको थियो उसलाई चाहिँ लोकसेवा आयोगको त्यस्तै हुन्छ कि क्या हो जस्तो पनि लागिसकेको छ मलाई त। एकदम हामी चाहिँ स्वच्छ निष्पक्ष हुन्छ भन्नेमा थियौँ हामी, लोकसेवा अहिले पनि छ, तर जे निर्णय गरिरहेछ यसले गर्दा चाहिँ हामीलाई
भनेपछि यो सरकारले स्वायत्त संवैधानिक निकायहरूलाई चाहिँ मुठीमा लिन खोज्यो, नियन्त्रणमा लिन खोज्यो अहिले पनि।
हो स्वायत्त संवैधानिक निकायहरूलाई मुठीमा लिन खोज्यो, यो गलत हो। उनीहरूलाई स्वतन्त्र रूपमा आफैले काम गर्न दिनुपर्छ, आफ्नो तरिकामा पदपूर्ति गर्न दिनुपर्छ, आफ्नो तरिकामा विज्ञापन खोल्न दिनुपर्छ। यो काम कति रिक्त पद छ के छ भन्ने कुरा चाहिँ सामान्य प्रशासन मन्त्रालयलाई थाहा हुन्छ। हस्, thank you.
तपाईँहरू निरन्तर सडकमा हुनुहुन्थ्यो, मागपत्र मन्त्रालयमा बुझाउनु भयो, प्रशासनमा बुझाउनु भयो, अहिले प्रेस मिट गर्नुभयो, सबै जनतालाई थाहा दिनुपर्छ, सरकारलाई झकझकाउनुपर्छ भनेर तपाईँ आज आउनुभयो। अहिलेसम्म सरकारले सुनेन तपाईँका मागहरू?
हामी आन्दोलन गरिरहेको आज 12-15 दिन हुँदा पनि सरकार न कुनै सम्बन्धित मन्त्रालय न सम्बन्धित निकाय कसैले पनि हाम्रो मागहरूलाई छुन नि छुएन, हेर्न पनि हेरेन, सुन्न पनि सुनेन। हामीले ध्यान आकर्षण नगराएको होइन, हामीले 10-15 दिनदेखि रेगुलर रूपमा ध्यान आकर्षण गराएको हो सम्बन्धित निकायहरूमा, तर कसैले पनि हाम्रो मागलाई हेर्न पनि हेर्नु भएन र हाम्रो समस्या सुन्नु पनि भएन। 4-5 लाख विद्यार्थीको भविष्यको कुरालाई लिएर हामीले सरकारसँग हाम्रो माग राख्दा सरकारले हाम्रो माग सुन्नु भएन।
होइन, सरकारले त सबैको आवाजहरू सुन्छ, मागपत्र बुझाउने बित्तिकै त्यसको प्रोसेस चाल्छ भनेको होइन, यो सरकारसँग विश्वास गरेको होइन जनताले?
यो भनाइ नै गलत छ। सरकारले मागपत्र बुझाउने बित्तिकै पहिले त त्यहाँ हामीले मन्त्रीज्यूहरूलाई नै भेट्न नै गाह्रो छ, गएर स्वकीय सचिवज्यूहरूसँग
भनेपछि अहिलेको मन्त्रीलाई पनि भेट्न गाह्रो छ,
एकदम गाह्रो छ। मलाई चाहिँ एउटा कुरा चाहिँ के थ्याङ्कफुल भयो भने हाम्रो प्रतिभा रावलज्यू जो मन्त्री हुनुहुन्छ उहाँले आफ्नो बैठक छोडेर नै हामीलाई समय दिनुभयो। बाँकी मन्त्रालयमा बैठक भनेर हामीलाई कसै मन्त्रालयमा पनि मन्त्रीज्यूले भेट्न नै मान्नु भएन। स्वकीय सचिवज्यूलाई माग सम्बोधन गर्नुहोस् भनेर विज्ञप्ति बुझाउँदा नै आज 12-15 दिन हुँदा कुनै प्रकारको पोजिटिभ रिस्पोन्स नै आएन, रिस्पोन्स नै आएन, पोजिटिभ त के,
केही पनि तपाईँको मागको सुनवाई भएन, सुन्नै चाहेनन् होइन?
बिल्कुल कुनै पनि कुरा सुन्नै चाहेन। हाम्रो माग 6 बुँदे माग रहेको छ, हामीले त्यसमा सरकार विरोधी मागहरू राखेका छैनौँ। हामीले लोकसेवा पढ्न पाउनुपर्छ, विज्ञापन गर्नुपर्छ, लोकसेवाको वार्षिक कार्यतालिका अनुसार परीक्षा सञ्चालन गर्नुपर्छ र हामीले इक्जाम दिएर खुल्ला प्रतिस्पर्धाबाट हामी जागिर खान्छौँ। सरकार लोकसेवा चाहिँ खुलाउनुपर्छ, विज्ञापन चाहिँ खुलाउनुपर्छ भन्ने माग राखेको।
होइन, तपाईँहरूको त्यति ठुलो माग पनि छैन, तपाईँको आफ्नो अधिकारको कुरा छ। हामी तयारी गरिरहेका छौँ, टाइममै विज्ञापन खोल्नुपर्छ, त्यो लोकसेवा आयोगको तालिका अनुसार विज्ञापनहरू खोलिनुपर्छ भन्ने मात्रै छ। यसमा सरकारको टाउको दुखाइ चाहिँ कहाँ भएछ, तपाईँलाई के लाग्छ भन्नुहोस्?
अब सरकारले चाहिँ मेन कुरा चाहिँ के छ भने प्रशासनिक सुधार गर्छौँ, प्रशासनिक क्षेत्रमा व्यापक हामी सुधार गर्छौँ भनेर सरकारले यो कदम चालिरहेको छ भन्ने कुरा हामीले भित्री सोर्सबाट थाहा पायौँ। धेरै पार्टीका सचेतकहरू यताउता भेट्दाखेरि कुरा चाहिँ के हो भने यदि सरकारले प्रशासनिक रूपमा सुधार गर्छ, प्रशासनिक क्षेत्रलाई संरचनागत रूपमा सुधार गर्ने हो भने हामी जस्ता लाखौँ लोकसेवा पढ्ने विद्यार्थीको लागि वैकल्पिक बाटो चाहिँ के हो? यो आर्थिक वर्षमा हामी जस्ता लाखौँ विद्यार्थीहरू जो व्यक्तिहरू अब 34 वर्षको उमेरमा होइन लास्ट अटेम्प गर्छु भनेर तयारी गरिराख्नु भएको साथीहरूको उनीहरूको लागि चाहिँ वैकल्पिक बाटो चाहिँ के छ? सरकारले त्यो सम्बन्धमा चाहिँ भनिदिनु पर्यो नि त।
तपाईँलाई अझै पनि विश्वास छ सरकारले तपाईँको आवाजहरू सुन्दैला, तपाईँका मागहरू पुरा होलान् भन्ने लाग्छ?
विश्वास पहिले थियो, अब बिस्तारै मर्दै गएको छ विश्वास।
होइन, तपाईँहरू जस्तै जेनजीहरूले बनाएको सरकार हो नि, तपाईँहरूले विश्वास गरेको हो नि।
जेनजीहरूले बनाएको मैले भने त, मैले अघि पनि भने, म स्वयं भाद्र 23-24 को जेनजी आन्दोलनमा सहभागी थिएँ। म कसैको जसरी हाइलाइट भएन, त्यहाँ दुई तिनजनाले मात्र त्यो आन्दोलन गरेको होइन, त्यहाँ 10-15 हजारभन्दा माथि व्यक्तिहरूमध्ये त्यहाँमध्ये एउटा म पनि हो र त्यही आडमा यो सरकार बनेको। तर हामीले सरकार बनायो भन्ने बित्तिकै हामी जेनजीकै विरुद्धमा निर्णय त गर्नु भएन नि, यो गलत भयो नि। त्यही भएर सरकारप्रति हाम्रो विश्वास बिस्तारै घट्दै गएको छ, यो कुरा यथार्थ हो।
अब तपाईँहरू निरन्तर आन्दोलन गर्ने तयारी पनि गर्दै हुनुहुन्छ भन्ने कता कता सुनिन्छ। अब के भन्नुहुन्छ सरकारलाई, एक शब्दमा म्यासेज चाहिँ भनिदिनुहोस् त, के भन्नुहुन्छ सरकार?
अबको एक साताभित्र यदि हाम्रो मागहरू सम्बोधन भएन, यदि सरकारले वार्तामा बोलाएन भने हामी चाहिँ एक हप्ताभित्र देशभरिकै 4-5 लाख विद्यार्थी जतिजना काठमाडौँ आउनु सक्नुहुन्छ काठमाडौँमा आन्दोलन गर्छौँ, काठमाडौँ नत्र अन्य 77वटै जिल्लामा सम्बन्धित निकायमा गएर आन्दोलन गर्छौँ। हाम्रो यही लास्ट निर्णय। हस्, धन्यवाद।
तपाईँ तयारी गर्नुपर्ने मान्छे अहिले यो पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, यो सरकारलाई झकझगाउनका लागि यहाँ पुग्नु भएको छ, के आइलाग्यो बाध्यता भन्नुहोस् त?
होइन, तयारी गरिराखेको मान्छे हो हामी। रात दिन लोकसेवा एउटा सरकारी जागिर सपना बोकेर हामी चाहिँ हिँडिराखेका मान्छे हो। काठमाडौँमा भ्याली बाहिरको मान्छे आएर एउटा कोठा भाडामा बसेर मेहनत गरिराखेका हो होइन। तर अहिले अब 81 राम्रै भइराखेको थियो, हामी युवाको सरकार पनि आएको बेला खुसी थियौँ, जे भए ठिक छ नयाँहरू आउनु केही गर्नुहुन्छ होला भनेर युवाहरूलाई रोजगारका कुराहरू थिए। रवि लामिछानेजीले चाहिँ भन्नुभएको थियो 100 दिन करस भइसकेपछि प्रदेशको गल्ली गल्लीमा स्टिकर टाँसेर हामी मान्छे आफ्नै देशमा रोजगारी सिर्जना गर्न विदेश गएकाहरूलाई ब्रेन ड्रेन भएका साथीहरूलाई पनि ल्याउँछौँ जनताले भन्नुभएको थियो। भन्दै गर्दा अहिले हामी एउटा नेपालमा सरकारी स्थायित्वको लागि, सरकारी जागिरको लागि रात दिनभरि मेहनत गर्दाखेरि पनि लोकसेवा आयोगले पदपूर्ति बन्द गर्ने एउटा चाहिँ माथि प्रधानमन्त्री कार्यालयबाट जुन एउटा संवैधानिक निकायमाथि हस्तक्षेप छ त्यसको लागि हाम्रो यत्रो मेहनत खेर जाने भयो भनेर हामी चाहिँ सरकारलाई झकझक्याउन ध्यान आकर्षण गर्नको लागि हामी यहाँ प्रेस मिटमा आउन बाध्य भएका छौँ।
अब के भन्नुहुन्छ सरकारलाई? अहिलेसम्म विश्वास छैन तपाईँलाई यो सरकारले तपाईँका माग पुरा गर्ला भन्ने?
होइन, सरकारले माग पुरा गर्नुपर्ने हो। आशावादी चाहिँ सधैँ पनि जिन्दगीमा आशावादी हुनुपर्छ भनिन्छ, तर पनि अब यसो हेर्दाखेरि यत्रो दिन हामी चाहिँ आन्दोलन गरियो, सडकमा पनि गयौँ होला, हाम्रो सङ्ख्या थोरै थियो होला, हामी प्रतिनिधित्व पात्र गयौँ। साथीहरूलाई आह्वान पनि म यहीँबाट गर्छु, तपाईँहरू जोडिँदै जानुहोस् भनेर लोकसेवा पनि सम्पूर्ण साथीहरू, किनभने भोलि भ्याकेन्सी खुल्दाखेरि मान्छे भएन भने त्यो बेला तपाईँहरूलाई सरी त्यो एउटा भ्याकेन्सी भएन है, भ्याकेन्सी खुलेन भने प्यानिक हुन्छ त्यो बेला। त्यो कारणले गर्दाखेरि अब हामी सरकारलाई ध्यान आकर्षण गराउन, झकझक्याउन प्रेस मिट यहाँसम्म आइपुगेका छौँ। विश्वास भन्ने कुरा हामीलाई अब शङ्का लाग्न थालिसकेको छ।
होइन, तपाईँहरू यसरी आउनुभएको, सडकमा आन्दोलन गर्नुभयो, आज प्रेस मिटै गर्नुभयो, धेरै नै भइसक्यो, अहिलेसम्म सरकारले सुनेन तपाईँको आवाज? यो
सरकारबाट कुनै पनि सूचना आएको छैन। हामी यो जुन आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन गरिराखेका छौँ हामीले, तर सरकारले हाम्रो मागहरू नसुनिराखेको अवस्था छ, कुनै पनि सूचना नआएको अवस्था छ।
सरकारले त तपाईँहरूका पीडाहरू सुन्छ भन्ने बित्तिकै सुन्छ, अलिकति एउटा पेपर दिने बित्तिकै सुन्छ भनेको होइन?
हो, हाम्रो आशा पनि त्यही थियो, एक्सपेक्टेसन पनि त्यही थियो, तर हाम्रो एक्सपेक्टेसन मिट भएन।
अब के गर्ने त तपाईँहरू? अब अन्यलमा हुनुहुन्छ तपाईँहरू।
होइन, अब हामी अझ सम्पूर्ण अझ लोकसेवा तयारी गर्ने साथीहरूलाई आह्वान गर्दछौँ यहीँदेखि अझै हामी चाहिँ हाम्रो यो आन्दोलनलाई विरोध, अलिकति शान्तिपूर्ण आन्दोलन विरोध गर्ने, जस्तो हाम्रो शिक्षकहरूको आन्दोलन थियो त्यो हिसाबमा त्यो मोडेलमा गयो भने सरकारले अवश्य हाम्रो कुरालाई ध्यान दिन्छ र हाम्रो कुरा सुन्छ भन्नेमा म विश्वस्त छु। हामी विश्वस्त छौँ।
के भन्नुहुन्छ तपाईँ सरकारलाई चाहिँ के भन्नुहुन्छ?
सरकारलाई चाहिँ अब विशेष गरी हामी चाहिँ आफ्नै देशमा सपना देख्नेहरूको सपनाहरू नमारिदिनुहोस्। हामीलाई पनि एउटा चाहिँ नि आफ्नो देशमा बस्न रहर छ, त्यो कारणले हामीलाई यहाँ बस्ने वातावरण बनाइदिनुहोस्। यसरी स्थायी नियुक्ति अथवा सरकारी जागिरको बाटो बन्द नगरिदिनुहोस् भन्न चाहन्छु।